नमस्ते, यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी विगत 14 वर्षदेखि पर्यटन क्षेत्रमा लागिराख्नु भएको विनोद कार्कीजीसँग छोटो कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आफ्नो बारेमा केही सानो परिचय दिनुहोस् न।
म लामो समयसम्म यो पर्यटन क्षेत्रमा काम गरिराखेको, लगभग 2005-6 देखि कन्टिन्यू यस पेसामा आबद्ध छु र मैले अहिले चाहिँ सिन्स 1 इयरदेखि चाहिँ आफ्नै Himalayan Adventure International Treks and Expedition स्थापना गरेर आफ्नै कामहरू चाहिँ गरिराखेको छु र अरूलाई पनि काम दिउँ भन्ने केही सोचका साथ यो व्यवसायमा लागेको हुँ।
हजुरलाई यो पर्यटन क्षेत्रमै मैले व्यावसायिक रूपमा पछिसम्म यसमा आबद्ध भएर काम गर्नेछु भन्ने प्रेरणा चाहिँ कताबाट आयो?
यस क्षेत्रमा चाहिँ जब म गाउँमा पढ्दै थिएँ, जुन म त अब टुरिज्म क्षेत्रबाटै आएको मान्छे, अब क्षेत्रभन्दा पनि विशेष जुन सगरमाथाको क्षेत्रबाट आएको हुनाले अब कस्तो भने जब काठमाडौँमा आएँ, शिक्षाको लागि आएँ, केही शिक्षाको लागि, अब गाउँमा त्यति राम्रो शिक्षा हुन्न थियो। अनि शिक्षाको लागि आउँदै गर्दाखेरि अब तपाईँको यहाँ आएपछि त्यो शिक्षाले र गाउँबाट पठाएको खर्चले अपुग हुन पुग्यो होइन। त्यस पछाडि चाहिँ अब मैले पनि यहाँ केही गर्नुपर्छ भन्ने भाव चाहिँ एक किसिम मनमा जाग्यो। त्यस पछाडि अब मैले काम गर्दै गरेका, जब म गाउँमा हुँदा पनि ट्रेकिङ क्षेत्रमा काम गरिसकेको थिएँ, त्योभन्दा अगाडि नै अलि सानै उमेरदेखि लागेको। अनि जब यहाँ आएपछि चाहिँ तपाईँको अब तिनै साथीहरू पनि भेट भयो, अनि उनीहरूसँग अब यो क्षेत्रमा नै लागौँ भन्ने भयो। अनि जागिरको अब जबको अरू त त्यति सम्भव नै छैन, एउटा एजको हिसाबले पनि सम्भव छैन, अर्को अब शारीरिक हिसाबले पनि त्यत्रो उ त होइन, तर ट्रेकिङमै फेरि शारीरिक रूपले चाहिँ ऊ हुने चाहिँ थिएन। तैपनि अब त्यस अवस्थामा चाहिँ छिटै केही गर्छु भन्दाखेरि उनीहरूले पनि गर, यो पर्यटनमा हुन्छ भन्ने हुन्थ्यो र मैले भरियाकै रूपमा सुरुमा काम गरेको होइन। म जब यहाँ काठमाडौँमा आएर चाहिँ साथीहरूले अब म त्यो कम्पनीमा जाँदाखेरि कुनै एउटा कम्पनीमा गएको थिएँ, तर मैले धेरै धेरै जसो फ्रिलान्सर नै काम गरेँ होइन, फ्रिलान्स। जब त्यो काम गर्दै गर्दाखेरि के भयो भन्दाखेरि मलाई चाहिँ यो मेरो बोसले के भन्नुभयो भने तैँले 80 केजी भारी बोकेर रुम बुक गर्न सक्छस् भन्ने कुरा गर्नुभयो। ठिकै छ, म सक्छु सर भने, मलाई आत्मविश्वास छ, मान्छे त सानै छ, सक्छस् कि त भनेर सोध्नुभयो होइन। म सक्छु सर भने। अनि त्यही हिसाबले त्यो काम चाहिँ मैले पहिलो काम चाहिँ त्यसरी गरेको थिएँ।
हजुर, अब पर्यटन क्षेत्रमा लागिसकेपछि प्राय घरभन्दा बाहिरै रहनुहुन्छ। तपाईँ एकजना वैवाहिक बन्धनमा बाँधिएको मान्छे, तपाईँलाई चाहिँ फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट आइरहेको थियो? तपाईँलाई कहिले यो पर्यटन क्षेत्रमा नलाग, बरु अरू नै व्यवसाय गर, तपाईँको टाइम मलाई इनफ चाहिन्छ भन्ने कुराहरू फ्यामिलीबाट आयो कि आएन?
यस क्षेत्रमा तपाईँको अब ट्रेकिङहरू पनि धेरै खालको हुन्छ, एडभेन्चर, नर्मल खालको ट्रेकिङहरू। जब घरमा सपोर्ट त अलिअलि हुन्छ नै, तर एडभेन्चर ट्रिपहरू जस्तो हिमालहरू गएको बेलामा होइन, जस्तो ओभर 6000 7000 पनि चढिसकेको मान्छे जब 7000 जाने बेलामा चाहिँ हाम्रो एकचोटि झगडा नै भएको थियो कि घरमा, अब बुबा मम्मीदेखि सबै परिवारसँगै हाम्रो झगडा हुन्थ्यो कि जब म जाने त्यो हिमाल जाने बेलामा चाहिँ 7000 र बरुन्चे र यो अन्नपूर्ण फोर जाने बेलामा चाहिँ घरमा नजा भन्ने, म जान्छु भन्ने होइन, नजा, आखिर हुने त जे गरेर भए नि हुन्छ, जसरी पनि बच्न सकिँदैन, जे गरेर भए नि बरु त्यसै मर्नुभन्दा केही गरेर मर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। र फाइनल्ली मैले बरुन्चे चाहिँ गएँ होइन, त्यो जितेरै अन्नपूर्ण फोर चाहिँ नभनिकन त्यत्तिकै गएँ घरबाट, किनकि अब त्यत्रो नजा होइन त मर्छस्, किनकि हामीलाई धेरै थाहा छ कि धेरै हिमाल चढ्ने एउटा गाउँ छ कि त्यस्तो, एउटा नभनौँ अहिले धेरैवटा गाउँ त्यस्तो छ कि हिमाल जो चढ्न जान्छ ऊ त्यो गाउँमा चाहिँ प्रायःजसो महिलाहरू होइन, उसको फ्यामिलीहरू त्यस्तो चाहिँ देखिन्छ। त्यस हिसाबले मलाई नजानु भन्ने चाहिँ हुन्थ्यो, तर पनि अब नर्मल ट्रिपहरू चाहिँ सपोर्ट नै हुन्थ्यो।
तपाईँले घरमा सबैलाई जितेर तपाईँ ट्रेकिङको लागि त निस्किनु भयो, तर तपाईँलाई त्यो एउटा त्यस्तो अवस्था आयो कि आएन कि मैले घरको कुरा मानेको भए म यो सिचुएसनमा आइपुग्ने थिइनँ, कतै मैले घरकाले भनेको मानेको भए आज मैले दुःख पाउने थिइनँ भन्नेवाला चाहिँ अवस्था आयो कि आएन हजुरलाई?
त्यो चाहिँ मेरो एउटा होइन धेरै अनुभव छ।
म जब हिमाल चढ्दै गर्दाखेरि यो चाहिँ बोरुन्चेमा पनि र मेरा पिकमा पनि म दुई ठाउँ क्रिभासमा छिरेको मान्छे हुँ। 10 मिटर र 5 मिटर जति लगभग दुईवटा हिमालमा छुट्टा छुट्टै छिरेको। र त्यहाँ छिर्दाखेरि कस्तो भयो भने त्यो छिरेको बेलामा चाहिँ तपाईँको आँट आयो होइन, म अझै केही गर्नुपर्छ भन्ने एक किसिमको आत्मबल बढ्यो। र जब चढिसकेर, जब समिट लिइसकेर फर्केर जब बेस क्याम्पमा झऱ्यौँ, बेस क्याम्पमा झरिसकेपछि हामीसँग इनफ टाइम भयो। इनफ टाइम हुँदाखेरि अब हामी चाहिँ आफ्नै किसिमले फर्किने भयौँ। जब फर्किँदाखेरि र आफ्नै सुरमा फर्किँदाखेरि त आफू आफू एक्लै एक्लै भयौँ। जब त्यतिखेर फर्किँदाखेरि चाहिँ लाग्थ्यो, मैले यस्तो गर्नु हुँदैन थियो रहेछ, हिजो म मरेको भए त सिद्धिहालेको थियो नि, यस्तो मैले बेकार गरेछु भन्ने जस्तो त्यस्तो चाहिँ भएको थियो। जब त्यो चाहिँ बेस क्याम्पमा झरिसकेपछि तल अनि अब टेक्निकल्ली हरेक कुराले एकदम एडभेन्चर हुन्छ हिमाल त। अब टेक्निकल्ली भयो होइन, अब हामीले जसरी पनि प्रकृतिलाई त च्यालेन्ज दिन सक्दैनौँ नै, धेरै कुराहरूले गर्दाखेरि त्यहाँ चाहिँ अलि अप्ठ्यारै थियो, तर जे होस् जितेर आएँ।
हजुरले यो पर्यटन क्षेत्रमा लागेपछिको सबैभन्दा सुखद क्षण र सबैभन्दा दुःखको क्षण चाहिँ हामीलाई सेयर गरिदिनुहोस् न।
ट्रेकिङ त्यसै आफै रमाइलो हो होइन। अब पहिला सुखकै कुरा गर्छु होइन, अब दुःखको अथवा दुःखकै कुरा गरौँ। दुःखको कुरा गर्नुहुन्छ भने म धेरैचोटि हराएको छु हिमालतिर। जबकि यो धौलागिरी भन्ने हिमाल जाँदाखेरि चाहिँ हामी हरायौँ, लगभग यस्तो हरायौँ कि वेदर त्यति ब्याड, यहीँको त्यहीँ नदेखिने, मतलब मैले मभन्दा अगाडि थोरै 1 मिटर भएको मान्छे पनि नदेखिने, त्यस्तो बाक्लो हुस्सु लाग्यो, कुहिरो लाग्यो। हामीले केही पनि पत्ता लगाउन सकेनौँ कि यस्तो गरेछौँ कि एउटा भाइ त तपाईँको अब सँगै गएको एउटा भाइ थियो, त्यो भाइ त तपाईँको कति चढेछ भने एउटा लगभग 6900 मिटरको एउटा हिमाल थियो, त्यतै पुरै चढिसकेछ। त्यति चढ्दा चढ्दै पनि मैले उसलाई थाहा पाएर यतै हुनुपर्छ भन्ने एउटा अन्दाज काटेर अन्दाज लिएर झर्दै गर्दाखेरि उसलाई फर्काएँ होइन। उसँग धेरै हामीसँग अब त्यो त क्याम्पिङ ट्रेक हो, हामीले क्याम्पिङ गर्नु पर्थ्यो त्यतिखेर, टेन्टहरू सबै हामीसँग खाना हामीले बोक्नु पर्थ्यो। त्यहाँ धेरै तरकारीहरू के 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 रहेछ क्या, मेरो कुक पनि हुनुहुन्थ्यो, त्यो तरकारीहरू मैले निकालेर फालिदिएर यता जानुपर्छ भनेर उसलाई मैले तल झारेँ होइन। झार्दै गर्दाखेरि तपाईँको भोलिपल्ट यस्तो सिचुएसन आयो कि यहीँको त्यहीँ नदेखिने। अनि तपाईँको हामी चाहिँ पुरै यस्तो हिमालमा चढेछौँ कि यस्तो हिमालमा कि पुरै अहिले देख्दा पनि त्यो 45-60 डिग्री चाहिँ छ त्यहाँ होइन। त्यस्तो ठाउँमा गएर हामीले क्याम्प फिक्स गरेछौँ। र अहिले हेर्दाखेरि तपाईँको त्योभन्दा तल अलिकति मात्रै तल झर्ने भने ठुलो एउटा वाटरफल झर्ना रहेछ क्या, धेरै ठुलो। त्यसमा तपाईँको हामी परेको भए त्यतिखेर एकजना होइन सबै सिद्धिसकेका थियौँ होइन। र अर्को दिन तपाईँको त्यसलाई फेरि फलो गर्नु त पर्यो, बाटो त पत्ता लगाउनु पर्यो। र राति चाहिँ नाइटको टाइममा यस्तो वेदर क्लियर भइदियो कि र पछि अन्दाज लगाउन सकियो कि राति नाइटमा चाहिँ त्यो मुनको उसले गर्दाखेरि, प्रकाशले गर्दा। अनि हामी बिहान चाहिँ तपाईँको अब यता जानुपर्छ, फेरि बिहान उस्तै भइदियो वेदर। तर त्यो हुँदै गर्दाखेरि तपाईँको अर्कोतिर मलाई अलिकति स्वास्थ्यमा गडबडी भयो होइन। स्वास्थ्यमा हाई लागेको त होइन, तर अन्य तपाईँको अरू पनि त्यस्तै भयो भनौँ न, बिरामीहरू भयो त्यो चिसोको कारणले गर्दाखेरि। अनि हामी त्यो दिनभरि भोलिपल्ट नि हरायौँ, 2 दिन हराइसक्यौँ होइन। हराउँदै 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 अब लास्टमा चाहिँ के भयो भने झोलाहरू हरेक कुराहरू खस्दै गए। खस्दै गएपछि अब हामीलाई त लाग्यो अब पक्कै नै बाँचिँदैन जस्तो लागिसकेको थियो होइन। अनि फाइनल्ली हामीले त्यस्तै गरी अब त्यो हिउँको एक किसिम धेरै परेको हुनाले हामी चाहिँ बाँच्न सफल भयौँ। त्यो हिउँमा तपाईँको एकदम सफ्ट झ्याप झ्याप गाडिने भयो होइन, त्यो सफ्ट भएर। अनि त्यसरी हामी बाटो बनाउँदै बनाउँदै खोल्दै गर्दाखेरि हामीले एउटा खर्क भेट्यौँ कि यस्तो याकको खर्क भेट्यौँ। याक त्यहीँ जानुपर्ने हो हाम्रो क्याम्प पनि जान चाहिँ ठ्याक्कै त्यो ठाउँमा पुग्यौँ कि सिधै धेरै तलबाट काटेछौँ पुग्यौँ। अनि त्यो तपाईँको त्यहाँ पुगेपछि यति खुसी भयौँ कि हामी अब सीमा नै रहेन, तर हामीसँग यस्तो कि अनुहार हाम्रो फेस कसैले चिन्छ चाहिँ थिएन, किनकि सबै छाला गइसक्यो चिसोको कारणले गर्दा, जस्तो फर्स्ट बाइट जस्तो भइसकेको थियौँ हामी। र त्यो भयो खुसीको कुरा नि भयो देखेपछि होइन, दुःखको कुरा नि भयो। त्यसभन्दा बाहेक फेरि अर्को पनि छ तपाईँको सोध्नुहुन्छ भने जस्तो यो हामी चाहिँ मकालुतिर गएका हौँ। मकालु भन्ने हिमाल, मकालु भनौँ अथवा मकालु दुइटै एउटै हो होइन। हामी चाहिँ यो चाहिँ जस्तो इस्टर्न पुरै पूर्वैतिर होइन जाने हो।
जाँदाखेरि तपाईँको बेस क्याम्पको ट्रिप भनेको हाम्रो 18 डेजको थियो, तर हामी अरू 15 डेज जति हरायौँ कि हिउँमा। त्यस्तो चर्को कि हामीसँग कपडाहरू पनि थिएन। मेरो एउटा साथी थियो होइन, उहाँ चाहिँ कुक पनि हो, उहाँको चाहिँ कपडा पनि त्यति धेरै थिएन क्या त्यतिखेर त। इक्विपमेन्टकै कुरा गर्ने हो भने त्यति ज्यादा होइन क्या, थोरै हो। तपाईँको त्यो उहाँले लगाएको प्यान्ट नै फरक जस्तो भयो भन्नाले त्यो एक किसिमको जामा जस्तो भइदिएछ क्या लडेर होइन। यस्तो कि त्यो ट्रिपभरि नै रमाइलो भयो क्या। जब हामी बचेर आइसकेपछि चाहिँ के होइन, त्यो कपडा अब एउटै भयो नि त होइन। यस्तो रमाइलो भएको थियो कि हामी तल आएपछि तपाईँको हामीले एउटा घर भेट्टायौँ। त्यो घरभित्र चाहिँ तपाईँको लगभग अब लोकल बियर भनौँ न, छ्याङहरू सबै रहेछ होइन। अब सबै नखाने हुँदैन, कोही खाने पनि हुन्छ नि। झिक्दै खाँदै गर्न थाल्यौँ क्या खुसीले होइन। अब जति पैसा तिरे पनि तिराए पनि तिर्ने भयौँ क्या त्यहाँ चाहिँ। अनि चामलहरू, बिस्कुटहरू त्यस्तो सबै के त्यो क्रेकरहरू सबै निकालेर खायौँ। अनि भोलिपल्ट तल अर्को गाउँमा आएर चाहिँ हामीले पैसा तिरेका थियौँ क्या। अनि तिनीहरूले पनि सोचेको थियो कि तिमीहरू चाहिँ मऱ्यौ होला, हामी पक्कै पनि काहीँ चाहिँ छौ होला, अब खोजी गर्नुपर्छ भन्ने सोचमा चाहिँ गाउँलेहरूले त्यसरी भने। तर कम्पनीमा त्यो चाहिँ थाहा थिएन। त्यस्तो पनि अवस्था थियो कुनै छ ट्रेकिङमा व्यवसायमा। दुःखको मात्रै चाहिँ तपाईँको कस्तो छ भने यहाँबाट हामी चाहिँ बाटो हेर्न गएको, गणेश हिमाल, रुबी भ्याल्ली पनि भन्छ, गणेश हिमाल हो खास, हामीलाई थाहा छैन, तर ग्रुप आउँदैछ कम्पनीले हामीलाई। अब धेरै पुरानो पुरानो रुट हो त्यो। अनि पुरानो रुट भएकोले हामी दुईजना मान्छेलाई चाहिँ हेर्न गएको थिएँ, पठाएको थियो। हामी दुईजना गयौँ। दुईजना जाँदै गर्दाखेरि तपाईँको यस्तो ठाउँमा पुग्यौँ कि यस्तो ठाउँमा कि पुरै भिरको यता पनि जान नसक्ने, उता पनि उँधो पनि झर्न नसक्ने ठाउँमा रात पऱ्यो होइन। त्यस्तो परेपछि उँभो पनि फर्किन सक्नु। अब जुका छ त्यो लगभग तपाईँको बिगिनिङ अफ सेप्टेम्बर होला अथवा अगस्ततिर जुका नै हुन्छ होइन। जुकाहरू तपाईँको अनि जङ्गल, ठुलो जङ्गल। अनि त्यहाँ चाहिँ के गर्ने रहेछन् भने तल 2 दिन तलबाट गाउँलेहरूले चाहिँ 2 दिन तल गएपछि गाउँ भेटिन्थ्यो रहेछ। माथि चाहिँ त्यो गाउँलेहरूले लिएर त्यो अब समरमा त्यहाँ चाहिँ अब मनसुनमा चाहिँ त्यहाँ लिएर त्यो वस्तुहरू चाहिँ होइन, गाई भैँसीहरू चाहिँ लिएर छोड्ने रहेछन् होइन। 2 महिना फुल्ली फ्री, अनि फेरि लाने रहेछन्। त्यस्तो ठाउँमा पुग्यौँ कि भैँसीहरू देख्ने, हामी त डर लाग्यो नि जङ्गली जस्तै क्या पुरा एट्याक गर्ने जम्मा हुने तिनीहरू त्यस्तो। र रातभरि हामीसँग चाहिँ न ओढ्ने छ न केही छैन, घर भेटिन्छ भनेर गएका मान्छे हामी त। अब हामीसँग त्यो पानी आउँदा ओढ्ने चिज पनि छैन। मसँग एउटा छाता छ अम्ब्रेला, र एउटा मेरो साथीसँग पोलिथिन छ होइन। उसले पोलिथिनलाई चाहिँ च्यात्यो होइन, च्यात्यो तपाईँको। च्यातेर के गर्यो भन्दाखेरि ऊ चाहिँ सुत्यो होइन त्यही। अब हामी त खुल्ला आकाशमा सुत्यौँ नि रातभरि नै। अनि तपाईँको राति चाहिँ बाघ पनि कराउने क्या, एकदम घना जङ्गल, बाघ पनि कराउने, हामी अब बस्दैन जस्तो लाग्यो। अनि जुकाहरूले पनि खाएर झर्ने होइन, धेरै रगतहरू पनि बग्यो। अनि 2 दिन पछाडि चाहिँ हामी के गऱ्यौँ भने तल झऱ्यौँ। अनि सिधै अब बाटो पहिलाउँदै उज्यालो भएपछि झर्दाखेरि गाउँ भेट्यौँ कि गाउँ भेट्यौँ। अनि यस्तो थियो कि बाटो पनि तपाईँको फेरि फर्केर आयौँ क्या। त्यो बाटो चाहिँ अब त हामी त कम्पनीले पठाएपछि त त्यसलाई त क्लियर गरेर आउनु पर्थ्यो। फेरि आउनु परेपछि यस्तो दुःख मान्दै आयौँ कि त्यो हाम्रो पावर नै सिद्धिसकेको एनर्जी नै। तल गाउँमा खाएपछि त झन् एक नाइट त खायौँ नि हामीले, लगभग 24 आवर्स खायौँ। अनि भोलिपल्ट आउँदाखेरि तपाईँको गोठमा एउटा गोठ रहेछ, गोठमा चाहिँ तपाईँको अलिअलि सिकारहरू गर्ने रहेछन् होइन। थोरै थोरै खाना खाएर बाटो पत्ता लगाउनै पऱ्यो। हेर्न आउँदाखेरि तपाईँको यस्तो नराम्रो, यस्तो दुःखले हेरेर हेरेर फर्किरहेछौँ कि र पछि त्यो गेस्टहरू पनि आएन क्या। त्यो चाहिँ दुःखको कुरा भयो।